माननीय सभामुख महोदय, औपचारिकतामा मात्र संसदलाई सीमित राख्नु भनेको जनताप्रतिको विश्वासघात हो र त्यसकारण प्रदेश सरकारलाई यो हरेक गतिविधि औपचारिकतामा सीमित नराख्नको निम्ति हामी जनताको तर्फबाट अनुरोध गर्दछौँ। र अहिले सरकारलाई शुभकामना दिनु भनेको त गैँडालाई फुलले हान्नु जस्तै भइरहेको छ, त्यसो नहोस्। र अहिले शुभकामनाका कुराहरूको प्रसङ्गमा मुख्यमन्त्रीजीले दुबईदेखिका कुराहरू, देशभित्रका कुराभन्दा पनि दुबईतिरका कुराहरू गर्नुभयो र हामीले लामै बखानहरू पनि सुन्यौँ। देशैमा ब्याट्री बनाउने गफगाफ पनि गर्नुभयो र ती तयारी, पूर्व तयारीहरू के कस्ता छन् त्यो पनि जान्न पाएको भए अझ सुहाउँदो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। र सिस्टमका कुराहरू जहाँसम्म छन्, 35 वर्ष भयो पालै पालो सरकारमा पुगेको, सिस्टम किन बनेन होला? प्रश्न एकचोटि सोधौँ। र ऐना, ठुला ठुला ऐना छैनन् भने जनताले उपहार पठाउने छन्। सरकारमा पालै पालो जाने, पालै पालो मन्त्री बनाउने बन्नेहरूलाई जनताले ऐना उपहार पठाउने छन् र त्यो ऐना अगाडि बसेर प्रश्न सोध्नुहोला, 35 वर्षमा त हामी मन्त्री बन्यौँ, सरकारमा पुग्यौँ, सिंहदरबार कब्जा गर्यौँ, बालुवाटारमा हामी नै छौँ, अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हामी नै छौँ, कसले रोक्यो, किन बनेन सिस्टम? त्यो सिस्टम बनाउन नदिने को हो? त्यो जवाफ खोज्नको निम्ति हामी अनुरोध गर्छौँ। साथसाथै सरकार मनोगत भन्दा पनि वस्तुगत हुनुपर्थ्यो। अहिलेसम्म के कुरामा हाम्रो कमजोरी भयो भने हामी मनोगत भयौँ, हावादारी गफगाफ गऱ्यौँ, दिन कटायौँ। वस्तुगत तथ्यपरक, तथ्य तथ्याङ्कमा आधारित भएर हामी हिँड्न जानेको दिन हाम्रो समाज परिवर्तन हुने होला। तर जुन दिनसम्म यति काम हामीले गर्यौँ यसमा कुनै आपत्ति छ भने भन्नुहोला, त्यो भन्ने तागत सरकारसँग हुँदैन, तबसम्म परिवर्तन हुने छैन। अब नेपाली भनाइ एउटा छ, कुराले चिउरा भिज्दैन। कुरा चिउरा भिजाउनको निम्ति त दही चाहिएला, दुध चाहिएला, अथवा पानी चाहिएला, अथवा के चाहिएला। त्यसकारण अब कुरैले मात्र शासन गर्ने, कुरैले मात्र जनताको विश्वास लिन खोज्ने, त्यतातिर अब नलागौँ। हाम्रो नेपाली जनताको समय धेरै बर्बाद भइसकेको छ। 30 वर्ष पञ्चायतमा बर्बाद भयो, यो 35 वर्ष पनि बर्बादै भइरहेको छ। र त्यसको कारण फेरि प्रजातन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, हेर्नुहोस् त। त्यसकारण यसको पनि गम्भीरतापूर्वक सिंहावलोकन हुन आवश्यक छ। यो 7-8 वर्ष भयो प्रदेश पनि, यो 7-8 वर्षमा प्रदेशमा हामीले के गर्यौँ त? अहिले भर्खरै हामी काठमाडौँबाट कान्तिपथ हुँदै आयौँ। जाउँ न त भौतिक मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, कान्तिपथ भएर एकचोटि जाउँ, सिस्नेरी बाटो भएर एकचोटि जाउँ, यो सडकैबाट एकचोटि जाउँ न त, हवाई जहाजबाट नजाउँ, सडकबाट जाउँ। त्यो सडकले तपाईँलाई गिज्याउँछ कि गिज्याउँदैन? त्यति इमान्दारी, त्यति स्वविवेक हामीले गुमाएकै हौँ। अनि लोकतन्त्रवादी भन्ने, गणतन्त्रवादी भन्ने, सडक सारा संसारले देख्ने सडकको हविगत नदेख्ने, अनि के को मन्त्री, अनि के को मुख्यमन्त्री, अनि के को सरकार? यो विषयमा हरेक माननीयज्यूहरू र सर्वसाधारण सबैले भोग्दै आएका कुरा हुन् र यसको विषयमा पनि इमान्दारीपूर्वक जवाफ व्यवहारबाट दिउँ भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्छु। सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र अहिलेको सरकार हामीले बार बार पटक पटकको सरकार हामीले देख्यौँ, सरल भाषामा भन्ने हो भने इमान्दारीको अभाव हो। अहिलेसम्मका सबै प्रदेश सरकारको अभाव भनेको इमान्दारीको अभाव हो, गम्भीरताको अभाव हो। यो नै परिचय बनिसकेको छ। यतातर्फ पनि हामी सबै मिलेर हेरौँ, चिनौँ र साथसाथै सुस्तता, चित्त बुझ्दो छ। हामी सबैले छातीमा हात राखेर हेरौँ त, यो गतिहीनता, यो सुस्तता, यो भ्रष्टाचार, यो अनियमितता, यो असक्षमता के चित्त बुझ्दो छ? के हामीले राजनीति गरेको, चुनावमा जनताको मत लिएको, जितेर आएको यसैको निम्ति हो? यति साह्रो गतिहीनतामा प्रदेशलाई छोड्नु के सुहाउँदो छ? चित्त बुझ्दैन, हामी सबैलाई चित्त बुझिरहेको छैन। अनि हामी काम चाहिँ किन गर्दैनौँ? यसको पनि जवाफ दिउँ, कामैबाट जवाफ दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
साथसाथै हरेक पटकको बजेट किन फेल खाँदैछ? यो पटक अहिले पनि बजेट अधिवेशन सुरु भयो, हरेक पटकको नीति तथा कार्यक्रम औपचारिकतामा किन सीमित हुँदैछ? बजेट किन फेलियर फेलियर फेलियर? हरेक बजेट, एउटा बजेट शुद्ध भएको छैन, एउटा बजेट सफल भएको छैन। कमसेकम यस विषयमा हामी कहाँनिर चुकिरहेका छौँ भन्ने गम्भीरतापूर्वक समीक्षा गरौँ। र अहिले त बलिया बलिया दुईटा पार्टीको सरकार छ। हिजो त लौ ठिकै छ रे, कमजोर कमजोरको सरकार भएर अहिले त संसारमा कहीँ नहुने सत्ता पक्ष अथवा भनौँ प्रमुख प्रतिपक्ष र फर्स्ट दल, दुईटा दल मिलेर बनाएको छ नि त। कहाँनिर हाम्रो कमजोरी भयो त? हाम्रो त हाँक छ। हाम्रो पार्टी अध्यक्षज्यू नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले बार बार उहाँले भन्नुभएको छ, भर्खरै मात्र कोशी प्रदेशमा पुग्नु भएर पनि उहाँले भन्नुभयो, सारा शासक दलहरू मिलेर सरकार चलाए तापनि यही सिस्टममा, यही शैलीमा, यही प्रवृत्तिमा हुनेवाला केही पनि छैन, परिवर्तन हुने छैन। होइन, खण्डन गर्नुहोस् त्यसो हो भने। त्यसकारण कहाँनिर हाम्रो कमजोरी रह्यो यो विषयमा पनि गम्भीरतापूर्वक सिंहावलोकन गरौँ, समीक्षा गरौँ भन्ने हाम्रो आग्रह हो। अहिले हेर्नुहोस् त, टेरामक्सले के भन्दैछ? हिजो भुटानी शरणार्थी काण्डले के भन्यो? बालुवाटार ललिता निवास काण्डले के भन्यो? र अलिक अझै कति काण्डहरू आउन बाँकी छन्, को को जेल जान बाँकी छन्, कसको अभियोग दर्ता हुन बाँकी छ। त्यसकारण यस विषयमा हरेक राजनीतिक कार्यकर्ता, जनताका प्रतिनिधि र मन्त्री र सरकारमा जाने हरेकले सोच्न नसकेसम्म देश बन्नेवाला छैन। र अहिले हामी चाँडै नै नीति तथा कार्यक्रम ल्याउँछौँ, बजेट ल्याउँछौँ र त्यो बजेटले हाम्रा छोराछोरीहरू, हाम्रा केटाकेटीहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरूलाई आकर्षित गर्न सक्छौँ कि सक्दैनौँ? त्यो किसिमको नीति निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? देशैमा राख्ने तागत हाम्रो अबको कमसेकम बजेटले हामी त्यो बजेटद्वारा अभिव्यक्ति आह्वान हामी गर्न सक्छौँ कि सक्दैनौँ? यस विषयमा पनि सरकारलाई गम्भीरता अपनाउन अनुरोध गर्दछु। अहिले सर्वसाधारणको भए चेक बाउन्सका विभिन्न अहिले दर्ता अभियोगहरू, मुद्दाहरू, मामिलाहरू छन्। म त एउटा प्रश्न सोध्न चाहन्छु, सरकारको चेक बाउन्स भयो भने सजाय के मिल्छ? पटक पटक सभामुख महोदय, पटक पटक सरकारका चेकहरू बाउन्स भइरहेका छन्, तर सरकारले सजाय पाइरहेको छैन। यो किन हुन्छ? यतिसम्मको व्यथिति किन भयो? हामी किन त्यसरी जवाफदेही बनिरहेका छैनौँ? यी प्रश्नहरू नै सम्भवतः शुभकामना हुन्। यसको यदि यथोचित जवाफ कामबाट हामी दिन सक्छौँ भने त्यो जवाफ अथवा शुभकामना त्यही ठहर्नेछ। बागमती प्रदेशमा अझै पनि या मन्त्री बनेर सरकारमा पुगेर कुर्सीमा बसेर एउटा देख्नु र सर्वसाधारण भएर वास्तविकता देख्नु फरक छ। आशाको किरण बागमती प्रदेशका जनताले अझै पनि किन देख्न पाइरहेका छैनन्? जनताको प्रश्न हो यो, हरेक सर्वसाधारणको प्रश्न हो। किन जनता आज निराश छन्? प्रदेशहरू किन छिछि र दूर दूरको पात्र बन्दैछन्? हामी स्वयं जनतालाई प्रजातन्त्र विरुद्ध उभिन के हामी आह्वान गर्दैछौँ? गणतन्त्र विरुद्ध उभिन आह्वान गर्दैछौँ? यदि होइन भने हामी जिम्मेवारीमा रहँदै त्यसको जवाफ दिन आवश्यक छ। होइन भने समय अत्यन्त घर्किनेछ अथवा समय बिति जानेछ। यो विषयमा पनि हाम्रो आह्वान छ। अहिले बाढी पहिरोको सुरुवात भइसकेको छ। जताततै प्राकृतिक प्रकोप आदि इत्यादिका समस्याहरू जनता झेल्दैछन्। अहिले हामी नीति तथा कार्यक्रम ल्याउँदैछौँ या बजेट ल्याउँदैछौँ। हरेक पटक त्यही समस्या अनि जनताले बिना सित्तैमा ज्यान गुमाउनु पर्ने। हेर्नुहोस् त, कहाँ पुर्याउँदैछौँ हामी यो देशलाई? के यो भौतिक निर्माण र विकास जुन हामी भन्दैछौँ त्यो चित्त बुझ्दो छ? जनताका समस्याहरू हल हुँदैछन्? उही ठाउँमा कतिपटक सडक निर्माण गर्छौँ, उही ठाउँमा कतिपटक हामी भौतिक निर्माणका कामहरू गर्छौँ र बजेट सिद्ध्याउँछौँ। के बजेट भनेको व्यथितिको अर्को एउटा नाम हो? यो अत्यन्त जनताको पीर बोल्दैछु म, जनताको आह्वान, जनताको अनुरोध, जनताको गुनासो म यहाँहरू समक्ष अथवा यो सदन समक्ष म राख्दैछु। साथसाथै हिजो आजका विभिन्न पत्रिकाहरू हामी पल्टायौँ भने वैदेशिक ऋणमा हामी कसरी डुब्दैछौँ भन्ने कुरा अहिले पत्र पत्रिकाले जनतालाई सुसूचित गर्दैछन्। के चित्त बुझ्दो छ? 26-27 खर्बको वैदेशिक ऋण र नेपाली जनताले ऋण माथि ऋण बोक्नुपर्ने कहाँ पुर्याउँदैछौँ हामी? यो 30 वर्ष र यो 35 वर्षलाई एकचोटि गम्भीरतापूर्वक सिंहावलोकन गरौँ। के भोलि विदेशी ऋण तिर्न नसकेर के टाट पल्टाइको स्थितिमा हामी जाने? यो अत्यन्त संवेदनशील विषय हो। सरकारमा जानुस्, बस्नुहोस्, हाम्रो भन्नु केही छैन, तर ऋण तिर्ने र विदेशी ऋणमा रमाउने त्यो संस्कार कमसेकम त्याग्नुहोस्, हाम्रो आग्रह यही नै हो। र अहिले यो मई महिना हो, आज मईको 19 तारिक हो, भर्खरै मात्र हामीले मई दिवस मनायौँ। सरकारमा त वामपन्थी झन्डा हल्लाउनेहरू पनि हामी देख्छौँ। मईको भावना के हो, एक मईको भावना के हो? कमसेकम त्यो रातो झन्डा हल्लाउन्जेल त त्यसको अलिकति यति एक इन्च भए पनि त्यसको मर्यादा कायम राख्नु पर्यो। संकेतमा मात्र मैले यहाँहरू समक्ष राखेँ। आज 19 तारिक हो मई। भियतनामका एकदम सरलताका धनी होचिमिन, उहाँको आज जन्मदिन हो। संसारका ठुला ठुला मै हुँ भन्ने राष्ट्रलाई परास्त गर्न सक्ने सरलताको माध्यमबाट, विचारको माध्यमबाट र झुक्न नमान्ने त्यो स्वाभिमानको माध्यमबाट अमेरिकी साम्राज्यवाद, फ्रान्सेली उपनिवेशवाद ती सारालाई धुलो चटाएर भियतनामलाई भियतनाम बनाउने त्यो सानो एसियाली मुलुकको ठुला ठुला देशहरूको हामीले उदाहरण दिएनौँ। हामी रातो झन्डा त हल्लाउँछौँ, हँसिया हथौडा त हामी बोक्छौँ र होचिमिनको त्यो सरलता हाम्रा माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू साथसाथै सरकारमा जानेहरूले अलिकति थोरै मात्र भए पनि हामीले सिको गर्न सकेको खण्डमा यो देशलाई हामी कहाँ पुर्याउन सक्थ्यौँ होला? मजदुर र किसानको देश, यो देशलाई हामी कहाँ पुर्याउन सक्थ्यौँ होला? नेपाल यो विपन्न गरिबीमा हराउँदै गएको, आर्थिक रूपमा अत्यन्त सङ्कटमा फस्दै गइरहेको यो देशमा त्यो खालको लिडरसिप अथवा त्यो खालको लिडरसिप दिने खालको गुण आज नेपाली जनता अपेक्षा गर्दैछन्। त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। प्रजातन्त्रमा त्यति अपेक्षा राख्नु स्वाभाविक हो। यो विषयमा पनि त्यो होचिमिनको नैतिकता, क्रान्तिकारी नैतिकता, सरलता, समर्पण भाव, दृढता र परिवर्तन ल्याइ छाड्ने एउटा अठोट, ती कुराहरूबाट पनि हामीले प्रेरित भएर साँचो अर्थमा यो देशलाई जिउँदो जाग्दो बनाऊँ, यो देशलाई परिवर्तनको सङ्घारमा पुर्याउँ, परिवर्तनको बाटोमा अगाडि बढाउँ र त्यसको निम्ति यो बागमती प्रदेश एउटा कामयाबी अथवा भनौँ एउटा सार्थक थल्लो हो, प्रदेश हो भन्ने हामी देशवासीलाई एउटा आशाको किरण दिउँ भन्ने अनुरोधका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।